हेलो नमस्ते झोरले गुड मर्निङ सबैजनालाई। हामी आमा छोरीको तर्फबाट म आज यहाँ माइती गाउँमा आएको। माइती गाउँमा आउँदाखेरि यहाँ हाम्रो यो माइती गाउँमा चाहिँ नयाँ बाटो बनेको रहेछ। म नयाँ बाटोको हजुरहरूलाई म भिडियो देखाउँदैछु है त। ल अब हाम्रो यो माइती गाउँको यो भित्री बाटो नमुना बाटो बनेको रहेछ। म भिडियो बनाउँदैछु। आहा कति राम्रो बाटो, यो इन्टरलक बिछाएर राम्रो बाटो बनाएको रहेछ। कति राम्रो बाटो हो। यहाँदेखि कहाँ कहाँ निस्कने आमा यो बाटो?
यो ढिकटोल निस्किने हो, यो ढिकटोल निस्किने हो।
ढिक्टोल निस्किने हो।
यो बाटोको नामै नमुना
यो बाटोको नाम चाहिँ नमुना बाटो राखेको।
नमुना बाटो, यसको नामै नमुना।
ए नमुना बाटो विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा बनेको नमुना, नयाँ नमुना बाटो राम्रो छ।
हेलपोस्ट पछाडि नयाँ नमुना बाटो
कति राम्रो बाटो छ यो बाटो चाहिँ। बाटोमा चाहिँ विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 को जनप्रतिनिधिज्यूहरूले 10 लाख अनि त्यसपछि पहेँली भित्ता सामुदायिक वन उपभोक्ता समितिले 5 लाख रुपियाँ राखेर 15 लाखको यो हाम्रो यो नमुना बाटो बनेको अरे।
है।
यो पहेँली भित्ता सामुदायिक वनलाई अनि त्यसपछि विनय त्रिवेणी गाउँपालिका र विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
अब यहाँबाट पनि
आहा माइती गाउँमा आउँदा सर राम्रो छ त, राम्रो छ।
ट्याक्कै यहाँबाट यसो ढिकटोल।
यहाँ अब यो बाटोमा फोटो खिच्ने हो कि भिडियो बनाउने हो कि टिकटक बनाउने हो कि
ल टिकटक बनाउनेहरू आउनुहोस् है यो बाटोमा।
टिकटक बनाउनलाई फोटो खिच्नलाई यो नयाँ बाटोमा आउनु होला है सबैजना।
ल सबैलाई एकदम धन्यवाद, गाउँपालिकालाई, वार्डलाई, पहेँली भित्ता समुदाय वनलाई, उपभोक्ता अनि कार्य समितिहरू सबैलाई एकदम धन्यवाद है।
वनलाई
यो नमुना बाटो हो।
ल ल हिँड्नु, अलिक पर हिँड्नु।
नमुना बाटोमा
सबैजना आउनु नमुना बाटो हेर्नलाई, नमुना बाटोमा फोटो खिच्नलाई होइन, भिडियो बनाउनलाई।
बनाउनलाई आउनु है।
ओढ्नु छाता ओढ्नु, गर्मी भयो। ल कहिले रोप्नु भएको आमा धान?
यो 9 गते, 9 गते रोपेको।
9 गते रोपेको। ल गर्मी छ धेरै, उता उता त नजाउँ होला, धेरै गर्मी रह्यो, घाम भयो। नमस्कार नमस्कार। यहाँ नयाँ बाटोको भिडियो बनाउनु लाग्छ।
हाम्रो यहाँ नानी हो, शान्ति नानी।
ल उता नजाउँ आमा, उता उता।
ल हो, यहीँबाट फर्क्यो। ए यहाँ लप्राङ्गै हात फलाएको छ।
कति राम्रो फलेको है आँप, कस्तो बाक्लो फलेको हो।
बेसर मिठो छ त्यो।
ल माइती गाउँको, माइती गाउँ राम्रो भएछ। ल रमाइलो छ, रमाइलो छ माइती घर। ल सट्ट धुलो टेक्न परेन, हिलोमा हिँड्न परेन, ट्याक ट्याक लाएर।
ल आउनु है। के अरे यो यहाँ टिकटक बनाउने मौका नछुटाउनु अरूभन्दा। यो सायद हाम्रो गाउँपालिकाको प्रमुखले पनि हेर्नु आउनु भएको छैन होला, उपाध्यक्ष अध्यक्ष मैले देखाएको छैन।
आउनु भएको छैन हो र? अनुगमन गर्ने आउने भन्नुभएको थियो त।
आउने म नभए
त घाम भयो, घामले गर्दा धेरै बनाउन सकिएन। ल फेरि अर्कोचोटि आउँदाखेरि बनाउँछु। बाटो चाहिँ राम्रो भएको छ, राम्रो बाटो छ यताबाट।
नजिकै शान्तिदीप छ, ल नजिकै लखन थापा छ।
नमस्कार है, नमस्कार नमस्कार। ल अब हाम्रो दुम्कीबास, यता बोर्डिङ, यता पयालो बोर्डिङ, शान्तिदीप बोर्डिङ, यताको निलो लखन थापा। अब यतातिर तलतिर दुम्कीबास बजार, यो मेन बाटो, यो दुम्कीबास बजार जाने बाटो भयो, यो पुरानो बस्तीको बाटो। कस्तो लाग्यो त हाम्रो माइती गाउँ, हाम्रो माइती गाउँको बाटो, हाम्रो यहाँको बस्ती कस्तो लाग्यो? राम्रो लाग्यो कि कस्तो लाग्यो? कमेन्ट गर्नु ल।